आमा र छोरामाथि घरमै छुरा प्रहार गरी निर्मम हत्या, नगद र गहना पनि लुटियो। दर्शकबिन, भारतको राजधानी दिल्लीमा आमा छोराको निर्मम हत्या भएको छ। योजनाबद्ध रूपमा आएको समूहले आमा छोराको हत्या गरेपछि नगद र गहना लिएर फरार भएका छन्। प्रहरीले आसपासका सीसीटीभी फुटेज जाँच गरिरहेको छ भने संदिग्धहरूको खोजीका लागि विशेष टोली गठन गरिएको छ। गोविन्दपुरी क्षेत्रमा 38 वर्षीय शारदा र उनका 13 वर्षीय छोरा खुशालको निर्ममपूर्वक हत्या गरिएको हो। उनीहरूलाई घरभित्रै छुरा प्रहार गरेर मारिएको प्रहरीले जनाएको छ। खुशाल कक्षा 7मा अध्ययनरत विद्यार्थी थिए भने घटनापछि स्थानीय क्षेत्रमा त्रास फैलिएको जनाइएको छ। अबको 7 दिनपछि सदन चल्न समस्या हुने भन्दै एमाले दियो सरकारलाई चेतावनी। दर्शकबिन, नेकपा एमालेका सांसद राजेन्द्र कुमार राईले सरकारले अबको 7 दिनभित्र जनताको समस्या सुनवाई नगरे सदन चल्न समस्या हुने चेतावनी दिएका छन्। प्रतिनिधि सभाको आजको बैठकलाई सम्बोधन गर्दै सांसद राईले आज गाउँघरमा बाँदरको समस्याले मानिसको बास उठाएको, मानिसले खाना समेत खान नपाएको बताउँदै यस विषयमा सरकार किन सिरियस हुँदैन भन्ने प्रश्न गरेका छन्। अहिले जनताको सबैभन्दा ठूलो समस्या बाँदर आतंक भएको बताउँदै राईले यसलाई नियन्त्रण गर्न नसके जनताको जीवन परिवर्तनमा ठूलो बाधा पुर्याउने बताएका छन्। सभामुखको भूमिकामाथि काङ्ग्रेसले उठायो प्रश्न, संसदमा उपस्थितिका लागि प्रधानमन्त्रीले रुलिङ नगरेको आरोप। दर्शकबिन, नेपाली काङ्ग्रेसले सभामुख डोलप्रसाद अर्यालको भूमिकामाथि प्रश्न गर्दै प्रधानमन्त्रीको खोजीमा रुलिङ नगरेको आरोप लगाएको छ। काङ्ग्रेस सचेतक निष्कल राईले सभामुखले सदनको मर्यादा राख्नुपर्ने तर सरकारले जवाबदेहिता देखाउन नसकेको बताएका छन्। राईले सभामुखलाई सदनको अभिभावक भन्दै सरकारलाई सदनमा उपस्थित गराउन र जवाबदेही बनाउन आग्रह समेत गरेका छन्। रकेट बनाउन सजिलो हुने तर बाँदर आतंक कम गर्ने प्रविधि बनाउन सहज नभएको सांसद महावीर पुनको भनाई। दर्शकबिन, स्वतन्त्र सांसद महावीर पुनले संसद बैठकमा बोल्दै बाँदर आतंक कम नहुने र अनुसन्धान आवश्यक रहेको बताएका छन्। उनले 7 वर्षदेखि बाँदर आतंक कम गर्ने प्रविधि खोजेको तर सफल नभएको उल्लेख गरेका छन्। पुनले राष्ट्रिय आविष्कार केन्द्रले 50 देखि 60 लाख रुपैयाँ अनुसन्धानका लागि प्रयास गरेको र गाउँपालिकालाई पनि सहयोग गर्न आग्रह गरेको समेत बताएका छन्। कानुन निर्माणमा नागरिकलाई पनि सहभागी गराई थप पारदर्शी र प्रभावकारी बनाउन गरियो डिजिटल प्लेटफर्म सार्वजनिक। दर्शकबिन, सरकारले कानुन निर्माण प्रक्रियामा नागरिक सहभागिता सुनिश्चित गर्न डिजिटल प्लेटफर्म सार्वजनिक गरेको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले 7 जेठमा भिडियो सार्वजनिक मार्फत यो प्लेटफर्मबारे जानकारी गराएकी छिन्। नागरिकले मन्त्रालयको वेबसाइटमा गई विधेयक वा कानुनको मस्यौदामा संशोधन वा सुझाव दिन सक्ने व्यवस्था गरिएको छ।